र हामीलाई चोट लाग्दा मलमपट्टि गराउने हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो यहोवा हुनुहुन्छ। आमेन।
Amen.
र हामीलाई दुःख पर्दा हामीलाई सहायता गर्ने, हातमा हात दिने, काँधमा काँध दिने, साथमा साथ दिने हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया।
Hallelujah.
त्यतिखेर तपाईलाई कसैले पनि सहायता गर्दैन, त्यो परमेश्वरले मात्रै गर्नुहुन्छ। आमेन।
Amen.
यो मैले तपाईहरूलाई किन भनेको छु भने परमेश्वर जहिले पनि आफ्नो वक्ताहरूसँग बोल्नुभयो, जसरी मोशासँग बोल्नुभयो, जसरी हारूनसँग बोल्नुभयो, जसरी यूहन्नासँग बोल्नुभयो, जसरी दाउद राजासँग बोल्नुभयो, जसरी दानियलसँग बोल्नुभयो, जसरी अब्राहम पितासँग बोल्नुभयो। किन बोल्नुभयो भने उहाँ स्वयं परमेश्वर आफ्नो दासहरूसँग बोल्नुहुन्छ अनि नोआसँग पनि बोल्नुभयो। आमेन।
Amen.
तर हामी ती कुराहरूलाई मजाकमा उडाउँछौँ। परमेश्वरको दासहरूले बोलेको कुरा परमेश्वरले नभनिकन, म हिजोको कुराको घटनामा तपाईँलाई लान्छु। हिजो म लगभग 12 बजेदेखि बेलुका 5, 5:30 बजेसम्म तपाईँको एकछिन पनि नबसिकन खडाको खडा मैले प्रार्थना गरेर धेरै टाढाबाट आउनुभएको थियो। मलाई त्यो थकावट, त्यो महसुस कहिले पनि भएन, हुँदैन पनि, किनभने परमेश्वरको दास भएको कारण। उहाँहरू एक परिवार हिन्दू हुनुहुन्थ्यो र एक परिवार चाहिँ पिता परमेश्वर मान्नुहुँदो रहेछ है, पिता परमेश्वर मान्नुहुँदो रहेछ। हामी चाहिँ पिता पुत्र पवित्र आत्मा मान्छौँ र उहाँहरू चाहिँ धेरै टाढाबाट आउनुभएको थियो। अनि मैले उहाँहरूको जब भविष्यवाणी मैले बोलेँ, मेरो युट्युबमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले हालिदिइसकेको छु हिजोको। मैले भविष्यवाणी उहाँहरूको भनेको एक एक, मैले उहाँहरूको घर देखेको छैन। जब नाम नजान्दाखेरि साइली भनेर पुकार्छन् भनेपछि अनि उहाँहरूलाई ठ्याक्क नाम थाहा भयो। भनेपछि को यो बोल्ने? म होइन त, परमेश्वर हो नि त। हालेलुया। किनभने मैले फलाना नाम भन्दाखेरि कन्फ्युज भयो। अब सायद हुनसक्छ श्रीमान र श्रीमतीमा वा श्रीमतीलाई थाहा भएर बा रिसाउँछ कि भनेर उसले डरले पनि त भन्न नसकेको हुन्छ। तर मैले साइली भनेर पुकार्छन् भन्दाखेरि झसङ्ग अँ हो भन्ने कुरा आयो। हालेलुया। त्यसकारणले हामी जहिले पनि आफ्नो वक्ता, परमेश्वरले भन्नुभएको छ म वक्ता खडा गर्नेछु अनि त्यसले जे भन्छ अनि त्यो तिमीहरूले मान्ने गर्नु। किन भने हामीले जहिले पनि यो कुरालाई मनन गर्नुपर्छ, यसलाई मान्नुपर्छ, यसलाई जान्नुपर्छ। परमेश्वर लडाउनुहुन्छ अनि परमेश्वर नै उठाउनुहुन्छ। आमेन। र परमेश्वर नै चोट लगाउनुहुन्छ, परमेश्वर नै चोट निको पार्नुहुन्छ। तपाईलाई कसैले पनि बचाउन सक्दैन जो एक परमेश्वर बाहेक। हालेलुया। तर याद गर्नुहोस्, परमेश्वरले भने भन्दा विपरीत नजान्नुहोस्। जहिले पनि परमेश्वर मानिसलाई प्रेम गर्नुहुन्छ। मानिसलाई किन प्रेम गर्नुहुन्छ? आफ्नो एकलौता पुत्र किन दिनुभयो? यो कुरालाई तपाईँ हामीले बुझेका छौँ छैन। एकलौता पुत्र यसैले दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नरकमा नजाओस् तर स्वर्गमा जाओस्। हालेलुया। उहाँमाथि विश्वास गर्ने कोही पनि नरकमा नजाओस्, स्वर्गमा जाओस् भनेर। र उहाँमाथि विश्वास मान्छे विरलै हुन्छ। र हामी विश्वासीहरूमा पनि, सबै विश्वासीमा पनि त्यो खालको विश्वास छैन जो कि परमेश्वरको दासले बोलेको अथवा परमेश्वरको जुन बाइबल धर्मशास्त्रलाई लेखिएका कुराहरूलाई पुरा गर्न सकेका छैनौँ। हालेलुया। त्यसकारणले हामीले बोल्दा, हामी कति पास्टर अथवा कतिजना पास्टर मात्रै नभएर कतिजना वक्ताहरूले बोल्दा पनि यसलाई मनन गरेको छैन। तर याद गर्नुहोस्, परमेश्वर जहिले पनि तपाईँको साथमा अनि तपाईँको साथमा हुनुहुन्छ अनि जहिले पनि परमेश्वर तपाईलाई हरेक समस्याबाट छुटकारा दिनुहुन्छ। आमेन। जब परमेश्वर तपाईको तर्फ हुनुहुन्न भने तपाई जिन्दगी कहिले अगाडि बढ्नुहुन्न। तब परमेश्वर तपाईसँग साथमा हुनुहुन्छ भने तपाई जहिले पनि सिधा रास्ता हिँड्नुभयो भने स्ट्रेट रास्ता हिँड्नुपर्छ। परमेश्वरले सिकाएको मार्गमा हिँड्नुहोस्, परमेश्वरले सिकाएको बाटोमा तपाई हिँड्नुहोस्। परमेश्वरले सिकाएको मार्ग र बाटोमा हिँड्नुभयो भने तपाईलाई काहीँ पनि ठेस लाग्दैन, काहीँ पनि चोट लाग्दैन, काहीँ पनि तपाईलाई अप्ठ्यारो पर्दैन। यदि परमेश्वरले सिकाएभन्दा विपरीत बाटोमा हिँड्नुभयो भने तपाईलाई ठेस लाग्न सक्छ, तपाईलाई चोट लाग्न सक्छ। बाइबलमा भएका खण्डहरू 2007 सालदेखि यताका कुराहरू म तपाईहरूलाई एक एक टिप्पणी गरेर म भन्न सक्छु कि परमेश्वरले बाइबलमा लेख्नुभएको कुराहरू त्यहाँ पुरा भइरहेछ। तर मानिसहरूले बाइबललाई कुनै कुरामा पनि यसलाई सिरियसली लिएको छैन। र पावलले भन्दछ, जुनै कुरा पनि तिमीहरू लिन्छौ भने सिरियसलीसँग लियो र सही मार्गमा हिँड, अनि तिमीहरूलाई परमेश्वरको आत्मा तिमीहरूमाथि हुनुहुन्छ, जो आत्मा तिमीहरूसँग रहनुहुनेछ र त्यो आत्माले तिमीहरूले के गर्नेछौ? परमेश्वरको आत्मा तिमीहरूसँग रहनेछ। अनि परमेश्वरको आत्मा तपाईसँग रहिसकेपछि परमेश्वर जस्तै ही तपाई बोल्न सक्नुहुन्छ। आमेन, हालेलुया। किनभने तपाई बोलेको कहिले पनि होइन, तपाईसँग पवित्र आत्मा हुनुहुन्छ। अनि म जहिले पनि एउटा सानो कुरा तपाईँलाई म लान्छु अलिकति। स्त्री जातिलाई मात्रै शैतानले किन खेदो गर्छ तपाईँलाई थाहा छ? थाहा छैन। शैतानले स्त्रीलाई किन खेदो गर्छ तपाईँलाई थाहा छ? थाहा छैन। थाहा छ त? छैन नि। थाहा हुनु पर्यो। उत्पत्ति 3:15 पढ्नुहोस् त, किन शैतानले खेदो गर्दो रहेछ? उत्पत्ति 3:15 पढ्नुहोस् त, शैतानले स्त्रीलाई किन खेदो गर्दो रहेछ?
उत्पत्ति 3:15मा तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्।
हालेलुया। यहाँ हेर्नुभयो, स्त्रीलाई शैतानले कति किन युज गर्दो रहेछ भन्ने कुरो यहाँ लेखियो। तेरो सन्तान भन्नुभएको छ नि त स्त्रीलाई, तेरो सन्तान र तेरो सन्तान, शैतानको सन्तान र अनि स्त्रीको सन्तान भनेको को हो? स्त्रीको सन्तान त तपाईँ हामी भयौँ नि, होइन? यसमा अहिलेको जेनेरेसनमा के गर्छन् मानिसहरू तपाईँहरूलाई थाहा छ? शैतान त्यहाँ गएर काम गर्छ। तपाईँको पहिला जब गर्भमा बच्चा हुन्छ, जब गर्भमा बच्चा भएपछि सोनोग्राफी गर्न लानुहुन्छ अनि हेर्नुहुन्छ छोरा छ कि छोरी छ। छोरा छ भने तपाईँ छोडिदिनुहुन्छ, छोरी छ भने के गर्नुहुन्छ? त्यसलाई गर्भपतन गर्नुहुन्छ। हालेलुया। किन? त्यो शैतानले तपाईँसँग काम गर्छ। शैतानले किन काम गर्छ भने छोरी छ भने न तपाईँ अर्को सन्तान पनि जन्मिन्छ, त्यही र शैतानलाई कुचल्न सक्नुहुन्छ तपाईँले। अनि छोरा मात्रै भयो भने त शैतानले छोरा भयो भने चाहिँ के त हुँदैन। छोराले छोरा मान्छेले त जन्माउँदैन नि त, छोरी मान्छेले जन्माउँछ नि त। त्यही भएर स्त्रीलाई के भनेको छ, त र तेरो सन्तानले, स्त्रीलाई भनेको तेरो सन्तानले त्यसको टाउको कुच्याउनेछ। कसको? शैतानको। हालेलुया। त्यस कारणले गर्दा जहिले पनि हामीहरू के गर्छौँ? गर्भ पतन गराउँछौँ। म एउटा तपाईँलाई सानो कहानी भन्न चाहन्छु। एउटी स्त्री थिए, बहुत परमेश्वरमा अगाडि थिए, धेरै अगाडि थिए। उनी सङ्गति पनि गर्थिन्, उनी सबै थोक गर्थिन्, धेरै परमेश्वरको आराधना गर्थिन्। तर एक दिन अचानक उनको मृत्यु भयो। के भयो? मृत्यु भयो। बुझ्नुभयो नि? मृत्यु भयो। मृत्यु भएपछि उनी कहाँ गइन्?
स्वर्ग पुगिन्। स्वर्गमा पुगिसकेपछि उनीले स्वर्गमा स्थान थिएन उनको। अब भन्नुहोस् किन भएन? अचम्मको कुरा त्यहाँ छ, किन भएन? उनी सङ्गति पनि गर्थिन्, उनी प्रभु भोज पनि लिन्थिन्, उनी हरेक शनिबार पनि आउँथिन्, तर उनको स्वर्गमा वास भएन। किन भएन? तपाईँहरूलाई यो बहुत जुनुन कुरा छ। किनभने प्रभुले भन्नुभयो, तैँले चारवटा बच्चालाई गर्भपतन गरेको कारणले तेरो गर्भमा छोरी थियो, त्यो छोरीलाई गर्भपतन गरिस्, त्यसबाट तेरो जीवनको पुस्तकको नाम हटाइदिएको छ। हालेलुया। त्यस कारणले एक एक मानिसले छोरा होस् या छोरी होस्, त्यो परमेश्वरले दिएको हक हो। छोरा चाहिँ मात्रै जन्माएको जन्मा गर्नु भने छोरी भएन भने कहाँबाट त्यो सन्तान बढ्छ त? कहाँबाट त्यो सन्तानहरू फैलिन्छ त? यहाँनिर परमेश्वरको एउटा दर्शनहरू हामीले बुझ्ने कोसिस गर्नुपर्छ। र सायद छोरा मान्छेलाई परमेश्वरले के भन्नुभयो? तैँले आफ्नो टाउकोदेखि पैतालासम्म पसिना बगाएर तैँले आफ्नो श्रीमतीलाई पाल्नु पर्छ। आज त्यही गरिरहेको छ नि त छोरा मान्छेले, होइन? छोरी मान्छेले जन्म, तैँले सन्तान जन्माउँदा मृत्युको मुखसम्म पुग्नुपर्छ भनेको छ। त्यही भइरहेको छ नि त। जन्माउने बेलामा मरेर जन्माउँछन् ती छोरी मान्छेहरू। हालेलुया। तर परमेश्वरका दासहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, कहिले पनि तपाईँ परमेश्वरको अनुग्रहभन्दा, परमेश्वरभन्दा विपरीतको बाटो कहिले नजानुहोला, जसले गर्दा तपाईँको जीवनमा अथवा तपाईँको कार्यमा, तपाईँको काममा यहाँ शैतानले जरा हाल्दछ। उत्पत्तिमा हेऱ्यौँ भने पनि त्यहाँ पनि शैतानले स्त्रीलाई नै युज गरेको छ। किनभने त्यहाँनिर नखानु भनेको फल स्त्रीले टिपेर खाएको कारणले यो संसारमा आउनु पर्यो। र यो संसारमा आए पछाडि जब येशू ख्रीष्टको मृत्यु भयो, त्यस पछाडि पनि पहिला येशूको च्यानमा जाने पनि स्त्रीहरू नै थिए। स्त्रीहरू बहुत महत्त्वपूर्ण कुरा हुन्छ प्रियहरू। हामी स्त्रीहरूलाई मजाक सोच्नु हुँदैन। स्त्रीहरू भनेको शैतानको सर कुचल्ने हुन्। हालेलुया। स्त्रीहरू भनेको शैतानको सर कुचल्ने हुन्, किनभने उनीहरूको सन्तानले गर्दाखेरि आज हामी तपाईँको यहाँ जन्म भएको छ। यदि स्त्री नभइदिएको भए हामी जन्म हुन्थ्यो होला त? हामी जन्मिन्थ्यौँ होला? नभए उही मैले मेरो छोराछोरी कसरी पाएँ भन्दा मैले पादेर भने जस्तो मात्रै कुरा हुन्छ। बुझ्नुभयो नि? स्त्री नभई केही कुरा पनि हुँदैन। अब शैतानले स्त्रीलाई नै युज गराउँछ, स्त्रीलाई नै चेन मतलब त्यसलाई स्त्रीलाई नै फलो गर्छ र स्त्रीलाई नै पापमा हाल्न खोज्छ। तर स्त्री नभइकन संसार चल्दैन। हालेलुया। यति भन्दै म अलिकति नोहाको पुस्तकमा जान्छु। नोहाको पुस्तकमा म नोहाले ऊ परमेश्वरको सच्चा आराधक थिए, सच्चा भक्त थिए, परमेश्वरले जे भन्नुहुन्थ्यो उनले मान्थे। हालेलुया। तर त्यो समय यस्तो कली समय थियो, यति खराब समय थियो, बिहाहरू भइरहेको थियो, शादी बिहाहरू भइरहेको थियो, वर्तमानहरू भइरहेको थियो, पूजापाठहरू भइरहेको थियो। तर नोहासँग परमेश्वर बोल्नुभयो। नोहालाई के भन्नुभयो? नोहा, 40 दिन 40 रात पानी पर्छ र यो सब के पशु के प्राणी सबै जलथल हुन्छ। प्रभुले 12 वर्षसम्म यो भूमि हिलो हुन्छ भनेर नोहासँग परमेश्वर बोल्नुभयो। अनि नोहाले सबैलाई भने, नाउ बनाउनुहोस् र नाउमा तपाईहरू आत्मा बाँच्छ। तर नोआलाई के गरे? मजाकमा उडाए। तर नोआले परमेश्वरले भने बमोजिम, सुन्नुभयो नि, बुझ्नुभयो मेरो कुरा? नोआले परमेश्वरले भने बमोजिम दुई दुई जोड उनले नाउ बनाएर नाउमा राखे। हालेलुया। दुई दुई जोड, हरेक चिज, हरेक पशु प्राणीहरू दुई दुई जोड उनले नाउमा राखे। त्यो नाउमा राखेको र दशौं वर्षसम्म 40 दिन 40 रात पानी पर्यो। अनि दशौं वर्षसम्म त्यो दुई दुई चिज उनकै पोल्टामा परमेश्वरले हालिदिनु भयो। त्यस पछाडि जब पानीहरू सुको अनि त्यस पछाडि ती सबै लाखा पाखा लागे। अनि त्यस पछाडि के भयो यहाँनिर? त्यस पछाडि ती दुई दुई जोडले सन्तान भाइ सन्तान, सन्तान भाइ सन्तान, सन्तान भाइ सन्तान फैलाएर आज नोहाबाट उनले दुई दुई जोड राखेको कुराले गर्दा सबै फैलिएको छ। आमेन। तर मानिसहरू त्यतिखेर सबै विनाश भए। के पशु, के पन्छी, के मानिस, के गाईबस्तु सबै कुहिएर गनाएर वंश भएको थियो। हालेलुया। मैले तपाईहरूलाई यो किन भनेको छु भने यो त्यो समयको, त्यो अन्धकारको समय, त्यो अन्धकारको खाल्डोको समयको चिन्ह थियो। अबको चिन्ह तपाईँले कसरी बुझ्ने त? अबको चिन्ह कसरी बुझ्ने त? म अलिकति तपाईँलाई यूहन्ना 17, लुका 17 जानुहोस्। म लुका 17, लुका 17 को 26 देखि 30 मा कसैले पढिदिनुहोस् ठुलो स्वरले। लुका 17 को 26 देखि 30 सम्म।
यहाँ यस्तो लेखेको छ, 26देखि 30 भन्नुभयो।
हजुर, 26 देखि 30 सम्म।
नोआको दिनमा जस्तो भएको थियो, मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। 27मा छ, नोआ जहाजभित्र प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, विवाह बारी गर्दै थिए र जल प्रलय आयो र सबैलाई नष्ट पार्यो। 28मा छ, लोतका दिनमा पनि त्यस्तै भएको थियो, मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बगाउँदै थिए। 29मा छ, र तर जुन दिन लोत सदोमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पार्यो। 30मा छ, मानिसको पुत्र प्रकट हुने दिनमा यस्तै हुनेछ। आमेन।
आमेन। ल, अघि मैले भने अब त्यो समयमा नोआको समयमा त्यो चिन्हहरू थियो भने अब मानिसको पुत्र यानि कि को येशू, अब येशूको समयमा पनि यही चिन्हहरू हुनेछ। यो चिन्हहरू के गरेर हुनेछ भने म तपाईलाई बताउँदछु। हालेलुया। परमेश्वरले महिमा होस्, तपाईहरूलाई सबैलाई भलो होस्। यो नोआको समयको कुराहरू आयो। अबको मानिसको पुत्र भनेको परमेश्वरको पुत्र येशू ख्रीष्टको समय, अबको आउँदो समयमा के के को हामीले यहाँ प्रकाशहरू देखेका छौँ त? के के भएको छ त? बाइबलमा के के भयो? बाइबलमा लेखेका कुराहरू कुन कुन कुरा भइरहेका छन्, कस्ता कस्ता कुराहरू कुरा भइरहेका छन्? तपाईहरूलाई म दुनियाँभरि भड्काउने, षड्यन्त्र गर्ने, महामारी गर्ने, अनिकाल गर्ने, युद्ध गर्ने, अनि त्यति मात्रै होइन, राष्ट्र लागि राष्ट्र, अनि भुइँचालो, अनि यसै गरेर विभिन्न कामहरू भइरहेको छ। र म आज तपाईहरूलाई बताउँदछु दुनियाँभरि भइरहेको रूपहरू, चिन्हहरू तपाईहरूलाई म बताउँदछु। हालेलुया, आमेन। मजा लागेको छ कि छैन? मजा लागेको छ नि। अब आउँदो मानिसको पुत्रको अब आउँदोको चिन्ह सुन्नु यो छ: भूकम्प, अकाल, महामारी, सुक्खा अनि मानव जातिको युद्ध।
अबको चिन्ह यो भइरहेको छ। हालेलुया। म अझै भन्दैछु, यो दुनियाँभरको चिन्ह भूकम्प भइरहेको छ, अनि अकाल भइरहेको छ, महामारी भइरहेको छ, सुक्खा भइरहेको छ, कहाँ कहाँ भएको छ त्यो पनि म भनिदिन्छु तपाईँलाई, भइरहेको छ। अनि मानव जातिमा एक आपसमा पनि युद्ध भइरहेको छ। हालेलुया, आमेन। जब हामी यस कुरालाई अनि आज तपाईँ र मैले यस्ता कुराहरू बुझ्नु पर्नेछ। म तपाईँहरूलाई यो 2012को 2010को 12 यानि कि पहिला 2010को पहिला 10 तारिक, पहिला 2010को जनवरीमा तपाईँलाई थाहा छ कि छैन, जनवरीमा यहाँनिर के भयो भन्नुहुन्छ भने यहाँनिर त्यो अजनन भन्ने देशमा चाहिँ 10.8 को भूकम्प गयो। हालेलुया। त्यहाँनिर 2200 मानिसको मृत्यु भयो। हालेलुया। यो 2010 को जनवरीको कुरा गर्दैछु। फेरि 2011 फरवरी 27मा 8.10 मा चीनमा के भयो? भूकम्प गयो। बुझ्नुभयो नि, भूकम्प गयो। अनि यो त्यहाँनिर ठुला ठुला पहाडहरू थिए, ती दुईटै पहाडहरू चीनमा खसेर भस्म भयो। त्यहाँ मानिसहरू धेरै मरे। यो मैले तपाईँलाई 2011को फरवरीको कुरा गर्दैछु, 27 गते। अब यहाँनिर 2011 मार्चको कुरा फेरि आयो। 2000 मार्चमा न्युजिल्यान्ड, 2011 मार्चको न्युजिल्यान्डमा 7.2 को भूकम्प गयो। हालेलुया। यो कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, बुझ्नुभयो नि। न्युजिल्यान्डमा 7.2 को भूकम्प गयो र यहाँ पनि धेरै मानिसहरू विनाश भयो। जसरी नोआको चिन्हहरू तपाईँलाई देख्नुभयो, यो मैले चिन्हहरू बताउँदैछु तपाईँहरूलाई। अहिलेको अब परमेश्वरको यानि कि मानिसको पुत्रको अबको आउँदो दिनमा। हालेलुया। त्यस पछाडि 2001मा, 2011मा अस्ट्रेलियामा जनवरी विनाशकारी होइन, विनाशकारी के भयो? बम ब्लास्ट भयो। हालेलुया। के भयो? विनाशकारी बम ब्लास्ट, एकदम अचानक मध्यरातमा ब्लास्ट भयो। कहाँ? यो तपाईँको यो बम ब्लास्ट भयो। यहाँनिर हामी किन यो कुरा मैले तपाईँलाई भन्दैछु, अब आउने चिन्हहरूको बारेमा मैले तपाईँलाई बताइरहेको छु। अनि यहाँनिर 2012मा जनवरीमा, यहाँनिर मार्च 2012 11को मार्च अप्रेल र यहाँनिर जर्मनीमा, जर्मनी स्विजरल्यान्ड अनि मा तपाईँले सुन्नुभएको थियो आगजनी ठुलो भयो भनेर 2 महिनासम्म आगजनी भयो। हालेलुया। कहाँ कहाँ? जर्मनी र स्विजरल्यान्डमा त्यहाँनिर के भयो? ठुलो आग लाग्यो, आग निम्नै सकेन, किनभने त्यहाँ मध्यराति आगजनी भयो। हालेलुया। यो परमेश्वरको दोस्रो आगमनको मैले तपाईँलाई बताइरहेको छु। यो आगजनी त्यहाँनिर भयो। अब 2011 यहाँनिर 2011 4 जुनमा यहाँनिर हेर्नु भने चिनियामा अथवा चीनमा भनौँ ज्वालामुखी फाटो, ज्वालामुखी बम फुस्टो भयो, ज्वालामुखी पुरा ज्वालामुखी उडेको हामीले नेटमा सुनेका पनि थियौँ, ज्वालामुखी चीनमा निक्ल्यो भनेर। यो कतिमा तपाईँको यो चाहिँ 2011 4मा यो चीनमा यो ज्वालामुखी भयो। अब 2012मा जुलाई र अक्टोबर यहाँनिर 9 वर्षमा के भयो? गिन्तोक्स, थोमन्स र प्लेनका सम्बन्ध क्रममा, प्लेनमा क्रममा सम्बन्धमा, यो दुईटा देशको प्लेनको क्रममा सम्बन्धमा के भयो? आक्रमण भयो। हालेलुया। यहाँनिर आक्रमण भयो। अब यो चिन्हहरू यहाँ बाइबलमा लेखेको छ, बुझ्नुभयो नि? यो चिन्हहरू जसरी नुहाको चिन्ह देखाइएको थियो त्यसरी नै बिहा भइरहेको थियो, वर्तमान भइरहेको थियो, त्यहाँनिर खाना खाइरहेको थियो, बिनकिनबेच भइरहेको थियो, सबै थोक भइरहेको थियो। त्यहाँनिर केही व्यभिचारीहरूले पापले फँसेका थिए, आफ्नो दिदीबहिनी आफ्नो दाजुभाइ भन्दैन थिए, कसैले कसैलाई भन्दैन थिए, यी नराम्रो काममा, नराम्रो व्यवहारमा, व्यभिचारमा फसिरहेका थिए, नराम्रो काम गरिरहेका थिए नुहाको समयमा। अब अहिलेको समयमा पनि त्यही भइरहेको छ। घरमा श्रीमती छँदैछ, अर्कोसँग चलिरहेका छन् मान्छे। श्रीमान घरमा छँदैछ, अर्कोसँग चलिरहेका छन् मान्छे। यो विनाशकालको समय हो। यसलाई तपाईँहरूले एकदम बुझ्नुपर्ने। तपाईँ स्वर्ग जानुहुन्छ, नर्क जानुहुन्छ, तपाईँको कुरा हो। तर यहाँ चाहिँ बाइबलले भनेअनुसार हामीले बुझ्नुपर्छ। यो कुराले गर्दाखेरि 2012 21 जुलाईमा अगस्तमा अमेरिकामा, बुझ्नुभयो नि, अमेरिकामा के भयो थाहा छ तपाईँहरूलाई? थाहा छ कसैलाई थाहा छ? अमेरिकामा फाटो पुरा सुक्खा भएर जमिन फाटेको चिरा चिरा भएको देखाएको थियो टिभीहरूमा, याद छ तपाईँहरूलाई? छैन। जमिन चिरा चिरा भएको सुक्खा भूमि भएर, बुझ्नुभयो नि, अमेरिकाको कुरा गर्दैछु, चिरा चिरा भएको थियो। कति? 2012मा। त्यतिखेर कतिले भने लु 2012मा त ऊ हुन्छ अरे, सकिन्छ अरे, यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे भनेर मान्छेले गर्थे। हालेलुया। 2012मा के भयो? यहाँनिर सुक्खा, अमेरिकामा सुक्खा पर्यो। हेर्नुहोस् है, अमेरिकामा सुक्खा पर्यो। अनि 21 जुलाईमा फेरि अमेरिकामा के भयो? बाढी पनि आयो। बुझ्नुभयो नि, उहाँ पुरा चिरियो, फेरि पछि के भयो? बाढी आयो। अनि त्यहाँ धेरै मानिसहरू मरे, त्यहाँ धेरै तनावहरू भयो। बाइबलमा पनि त्यही भनेको छ, मेरो चिन्ह जब हुन्छ अनि देशको खिलाफ देश, जातिको खिलाफ जाति, राज्यको खिलाफ जाति, भूकम्प आउनेछ, अनि हावा हुन्डरीहरू आउनेछ, ज्वालामुखीहरू फाट्नेछन्। अनि मेरो चिन्हमा तिमीहरूलाई चाहिँ ठुला ठुला जमिनहरूमा मरुभूमि हुनेछ, अनि त्यहाँनिर चाहिँ अनाजहरू चाहिँ सबै सडेर जानेछन्। अनि यो चिन्हहरू देख्दा तिमीहरूले बुझ कि अब मानिसको पुत्रको आगमन हुँदैछ। अनि तपाईँ र मैले अब बुझ्नुपर्ने समय यही हो कि परमेश्वरको आगमन अब भइ हुँदैछ भनेर बुझ्नुपर्छ। हालेलुया, आमेन। र 2013 मार्च अन्तमा तपाईँ अनन्त्य भन्ने एउटा देश छ, अनन्त्य भन्ने देश छ, तपाईँलाई थाहा छ कि छैन? अनन्त्य देश, त्यो देशमा 8.9 को 8.9 90 भनौँ न, 819 भनेको के भन्छ, 890, 890 को के आयो त्यहाँ? बिमारी चम्कियो। हालेलुया। जस्तै कोभिड-19 जस्तै। आमेन। चम्कियो, बुझ्नुभयो? चम्कियो। अनि त्यहाँनिर धेरै मानिसहरू सामान्य आए अनि धेरै त्यहाँनिर मृत्यु लोकमा जानु पर्यो। हेर्नुहोस्, यहाँ चिन्हहरू यसरी लेखिएको छ, किनभने म बिमार कसरी ल्याउने छु तिमीहरूले देख्नेछौ। यो कोरोना भोरोना के भन्ने मानिसले ल्याएको होइन, यो सबै परमेश्वरले नै गराउनु भएको छ। यो परमेश्वर जो परमेश्वरसँग नजिक हुन्छ त्यसलाई कतै पनि महामारीले, कतै पनि दुःखले, कुनै पनि कष्टले केही पनि गर्न सक्दैन। तर जो परमेश्वरबाट अलग हुन्छ त्यसबाट कहिले पनि त्यसलाई बिमारले जतिखेर पनि एट्याक गर्छ र यो शैतानले यो काम गर्छ। 2013मा तपाईँहरूलाई मैले लगेँ। अब 2013 जुन महिनामा भारतमा, यो कुरा थाहा छ कि छैन, 2013मा भारतमा बाढीको आक्रमणले गर्दा त्यहाँ भारतीयहरू धेरै तहसनहस भयो, धेरै घरहरू गयो अनि भारतमा धेरै डुबानहरू पर्यो अनि भारतमा धेरै हाहाकार मच्यो अनि भारतमा धेरै बिहारदेखि सबै भारत डुबाउने भयो अनि भारतमा तहल्का मचियो। 2013 जुनमा मैले कुरा गरिरहेको छु। हालेलुया। बाढीको कारणले सामना गर्नु पर्यो कसले? इन्डियाले। हालेलुया। बुझ्नुभयो नि? हालेलुया। मुखमा आवाज छैन तपाईँहरूको। हालेलुया। तपाईँहरूले जब यो बुझ्नुहुन्छ, जब यसलाई जान्नुहुन्छ, भारतमा जुनमा भारतमा बाढी आयो अनि सामना गर्नु पर्यो, आक्रमण गर्नु पर्यो अनि भारतले धेरै चन्दाहरू पनि मागेर देशलाई उदाहरण गर्यो। सायद यो धेरैलाई थाहा छ, भारतमा 2013 जुनको यो कुरा हो। हालेलुया। 2013मै म तपाईँलाई भन्छु, 13मै 25 अगस्त, बुझ्नुभयो नि, तेज हावा अनि बाहिक एकदम चलो, एकदम हुरी चलो, बतास चलो अनि कोरियामा के भयो? आगजनी भयो फेरि। हालेलुया। यो त तपाईँहरूले सुन्नुभएको होला। कोरियामा के भयो? आगजनी भयो। कोरियामा आगजनी भयो 2013 25 अगस्तमा आगजनी भयो। यो चिन्हहरू हो। हालेलुया। अब 2014मा म फेरि लाँदैछु तपाईँहरूलाई, सुन्नु। 2014मा उत्तर भर्क्यामा, मतलब भर्क्यामा भनेको एउटा देश हो त्यो, हैन? ठन्डी, त्यो भर्क्या भन्ने देशमा ठन्डी यति ठन्डी भयो, यति ठन्डी भयो, यति ठन्डी भयो, त्यहाँनिर मानिसहरूलाई त्यो ठन्डीले धेरैलाई विनाश बनायो। हालेलुया। खतरनाक ठन्डी बढ्यो त्यहाँनिर अनि परेको कारणले यो उत्तर भारतको सिमाना पर्छ। आमेन। अब 2014कै 27मा जापानमा के भयो? जापानमा या कस्तो भयो भने एकदम भयङ्कर भयङ्कर सोच्नै नसक्ने, सुन्नुभएको होला, भयङ्कर सुन्नै नसक्ने, सोच्नै नसक्ने बम विस्फोट भयो। तपाईँले सुन्नुभएको छ कि छैन? यो 2000 14को कुरा। बम विस्फोट भयो जापानमा 27 तारिक, बुझ्नुभयो नि, 27 तारिक जापानमा भूकम्प त्यस्तो बम विस्फोट भयो अथवा फाटो, धेरै धेरै नोक्सान भयो। यो अन्तिमको चिन्हहरू, अब आउने समयको चिन्हहरू तपाईँहरूलाई बताइरहेको छु। यो विगतमा भोग्दै आएको भइसकेको कुराहरू म तपाईँहरूलाई भन्दैछु। अब आउने कुराहरू धेरै छन्, तर भइसकेको कुराहरू मैले तपाईँलाई भनिरहेको छु। अब 2015मा म तपाईँलाई लाँदैछु। अप्रेलमा नेपालमा भूकम्प आयो हो। 2015मा नेपालमा भूकम्प आयो, बुझ्नुभयो नि। अप्रेल महिनामा नेपालमा भूकम्प आयो, 2015मा भूकम्प आयो। अनि यहाँनिर नेपालमा धेरै क्षति भयो, धेरै विनाश भयो, धेरै मानिसहरू मरे, धेरैको घरहरू, तपाईँहरूलाई थाहा नै छ नेपालको घटनाहरू। यो 2015 अप्रेलमा भएको यो भूकम्पको आयो। अनि यसले यो चिन्हहरू आज मैले तपाईँहरूलाई बताउँदैछु। अब 2015मै यहाँ जुन जोनियाको राजधानी, जोनिया देशको राजधानी एलेङबार भन्ने ठाउँमा, जोरियानको राजधानी एलेङबार भन्ने ठाउँमा के भयो? यहाँनिर पनि ठुलो बाढी आयो र मानिसहरू घर, जग्गा, जमिन, ठुला बजारहरू त्यो बाढीले बगाएर लगिदियो। त्यहाँ पनि एकदम इम्पोर्टेन्ट नोक्सान भयो। हालेलुया। यो धर्मशास्त्र बाइबलमा लेखेका कुराहरू पुरा हुँदै छन् है भनेर तपाईँलाई मैले जसरी अघि तपाईँले लुका 17:26-30 पढ्नुभयो, त्यही कुरालाई यूहन्नाले पनि भनेका थिए र यूहन्नाले भनेअनुसार, यूहन्ना भन्छ, नोहाले भनेअनुसार त्यही कुरा यहाँ पुरा भयो भने अब त्यही कुरा बाइबलमा लेखेकै कुराहरू यहाँ पुरा भइरहेको छ। हालेलुया। अब म तपाईँलाई लान्छु 2016मा। 2016मा यहाँनिर जनवरीको महिनामा उत्तर पूर्व भारतमा के भयो म तपाईँलाई भन्दछु। उत्तर पूर्व भारतमा तपाईँको बम ब्लास्ट भयो। उत्तर पूर्व भनेको तपाईँलाई थाहा छ, चीन र भुटान, चाइना, भुटान र नेपालको, चीन, भुटान, सरी, चीन, चाइना, भुटान अनि इन्डिया, यसको बिचमा बम विस्फोट भयो। हालेलुया। यो बाइबलमा लेखेको चिन्हहरू हो। अब नोहाको समयमा त्यही कुराहरू नोहाले पनि गरेका थिए, यस्तो हुँदैछ भन्दा त्यहाँ मजाक उडाए, तर यो आज पनि परमेश्वरले बाइबलमा लेख्नु भएको कुराहरू यही कुरा भइरहेका छन्। तर प्रियहरू, हामी कतिले बुझ्दैनौँ, हामी जान्दैनौँ। हामी संसारको मोज मस्तीमा, संसारको रमाइलो र संसारको मोज मस्ती र रमाइलोमा हामी हिँडिरहेको हुन्छौँ। तर वास्तविक कुरा यही हो। 2016 6 फरवरी ताइवान भन्ने देश थाहा छ तपाईँहरूलाई? ताइवान भन्ने देशमा के भयो? अनिकाल पर्यो। हालेलुया। अनिकाल पर्यो, अनि अनिकाल पर्यो, भूकम्प आयो, अनिकाल पर्यो अनि भूकम्प आयो, दुइटै भयो। हालेलुया। अनिकाल पर्नु अनि भूकम्प आउनु, यो के परमेश्वरको चिन्ह हो। मानिसको पुत्र अबको यो संसारमा फेरि आउँदै गरेको चिन्हको लागि यो काफी छ, तपाईँ हामीले बुझ्नुपर्छ। त्यस पछाडि अब के भयो त भन्दाखेरि लुका 17:26 पढ्नुहोस् त।
लुका 17:26 मात्र पढ्नुहोस् त।
नोआको दिनमा जस्तो भएको थियो, मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ।
आमेन। नोआको समयमा जे भयो, अब परमेश्वरको समयमा पनि यो चिन्हहरू आइसक्यो, यस्तै हुनेछ। सुन्नुहोस्, अब यही चिन्ह हुनेछ। र प्रेम, स्वर र पवित्रता हामी हुनुपर्छ। आमेन। हामी केवल नोआले परमेश्वरको कहिले पनि अपमान गरेनन्, जहिले पनि परमेश्वरको अगाडि उनी घोप्टो परेर प्रार्थना गर्थे, निहुरिन्थे, परमेश्वरको आज्ञाकारिता हुन्थे। नोआले यहोवाको वचन, साँचो वचनलाई उनले ध्यान दिन्थे। आज तपाईँ र मैले पनि मानिसको पुत्र आउनुभन्दा अगाडि साँचो वचनलाई ध्यान दिनुपर्छ। अनि जसरी नोआ बाँच्न सफल भए, तपाईँ र म पनि बाँच्न सफल हुन्छ। हालेलुया। त्यो समय बाइबलमा लेखेको छ, त्यो समय मैले पानीले भस्म पारे, अब आउँदो समय आगोले म भस्म पार्नेछु। हालेलुया। मानिसको पुत्र अब आउँदाखेरि चाहिँ आगजनीले भस्म हुन्छ। नोआको समयमा पानीले भस्म भयो भने अबको समय चाहिँ केले हुनेछ? आगोले। हालेलुया। त्यसकारणले पवित्रता हुनुहोस् तपाईँहरू अनि परमेश्वरको आराधना गर्नुहोस्। म जहिले पनि तपाईँहरूलाई भन्ने गर्छु, परमेश्वरको सच्चा परमेश्वरको आराधना गर्नुको लागि परमेश्वरसँग नजिकता हुनुहोस् अनि साँचो आराधना गर्नुहोस्। साँच्ची तपाईँलाई त्यो खराब दुनियाँमा, खराब संसारमा जान नपरोस्। 2008मा म तपाईँहरूलाई चिनाउँछु, 2008 12 मार्चमा चीनमा दुई पहाडहरूमा के भयो? भूकम्पले दुईटै पहाडलाई ढालिदियो। यो कुरा तपाईँहरूले सुन्नुभएको होला। ठुलो ठुलो माउन्टहरू, ठुलो ठुलो पहाडहरू, चाइनाको सबैभन्दा ठुलो ठुलो पहाडलाई के गर्यो? ढालिदियो। यहाँनिर परमेश्वरमा कुनै कुराको असम्भव छैन। त्यही भएर यो चिन्हहरू हाम्रो तपाईँको अगाडि आइरहेको छ। र केही समय अगाडि कोभिड-19 हामीले 21-22मा हामीले कोभिड-19लाई सामना गर्नु पर्यो। हालेलुया। र अब एउटा बिमार अहिले आइरहेको छ, जो बिमार तपाईँहरूलाई सायद कमै होला। उसको शरीरमा धब्बा धब्बा गाँठो भएर निक्लिरहेको छ। मैले यहाँ 4-5 जनालाई प्रार्थना गरिदिइसकेको छु यही मण्डलीमा, तर उहाँहरू निको भइसक्नु भएको छ। तर डाक्टरलाई पनि थाहा छैन त्यो के भएको, एलर्जी भन्छ, सुई हानिदिन्छ, झन् साह्रो पार्छ। तर यहाँ आउँछन्, परमेश्वरले उसलाई निको पार्नुहुन्छ। हालेलुया। प्रे गर्नुहोस्, पानी छ, ओइल छ, लगाउनुहोस्। मलाई अस्ति नागरिक के अरे सर? हजुर, नागरिक चर्चबाट एउटा भाइले मलाई फोन गर्नुभएको थियो, त्यो भाइ पहिला पनि आउनुभएको थियो।
नाजरिन।
उहाँले मलाई फोन गरेर भन्नुभयो, पास्टर बुवा मेरो जिउभरि त्यही जति मैले जसलाई प्रार्थना गरेको थिएँ उस्तै अस्ति हाम्रो यहाँ नातिनीको पनि त्यही भएको थियो, यहीँ मण्डलीको सानो बच्चाको पनि जिउभरि त्यो फोडाहरू थियो। अनि त्यो पनि मैले प्रार्थना गरेको, त्यो पनि निको भयो। अनि उसलाई मैले भने, बाबु यहाँबाट लगेको ओइलहरू अनि तेलहरू, तेल छ कि छैन, ओइल छ कि छैन भन्दा छ, लगाऊ जिउमा। अब उनीहरूलाई चाहिँ के, उसलाई चाहिँ के भनेको छन्, घरको भन्दा यो तेल लगाउनु झन् साह्रो हुन्छ। उसले जब लगायो गाए, हालेलुया, धुवा बनेर उड्यो। आमेन। यो कुरा हामीले तपाईँले बुझ्नुपर्छ। परमेश्वर सच्चा परमेश्वर हुनुहुन्छ। तर आउने समयहरूमा हामीहरूले अचानक यहाँनिर 2009मा पनि हामीले हेऱ्यौँ भने अचानक भूकम्पहरू आए अनि चाइनामा धेरै मानिसहरू मरे, किनभने सिन यस्तो सिनो जस्तो त्यहाँ गन्ध, मान्छे धेरै मरेपछि के हुन्छ त, गनाउँछ नि त, फाल्न ठाउँै नभएपछि गनाउँदैन र। अस्ति कोभिड-19ले गर्दा कति गनाएको थियो त, हैन, सिनो जस्तो गनायो। र म तपाईँहरूलाई भन्न चाहन्छु, अबको समय भनेको यो समय आइरहेको छ, अबको यो चिन्ह आइरहेको छ। तपाईँ र हामी होसियारी हुनुपर्छ। यो समयले तपाईँ र मलाई बटारेर काहीँ त लैजाने त छैन। तपाईँको घर छोरी छ भनेर तपाईँले गर्भपतन त गर्नुभएको छैन, तपाईँले कुनै गल्ती त गर्नुभएको छैन जसले गर्दा तपाईँ विनाशकारीमा जानुहुन्छ। परमेश्वरले चाहनु भने यहाँ सिमाना छ, यहाँदेखि यता नष्ट बनाउनुहुन्छ, यहाँदेखि यता फेरि सुरक्षा राख्नुहुन्छ। हालेलुया। परमेश्वर कुनै पनि मानिसलाई चिन्ह दिनुहुन्छ, मानिसलाई पहिले चिन्ह दिनुहुन्छ। कुनै घडेरी किन्नु छ भने त्यहाँ मलाई देखाउनुहोस्, प्रभुले मलाई त्यहाँ चिन्ह दिनुहुन्छ। या तपाईँहरूले कुनै घडेरी किन्नु छ यहाँनिर देखाउनु, त्यहाँ मलाई प्रभुले चिन्ह दिनुहुन्छ, किनभने त्यहाँ प्रभुले मलाई चिन्ह दिनुहुन्छ। कहाँबाट? हावाबाट, हावाबाट चिन्ह दिनुहुन्छ। म हावाबाट थाहा पाउँछु यो घडेरी ठिक छ या छैन। किन? मलाई पवित्र आत्मा मलाई हालिदिनु भएको छ त्यो। हालेलुया। त्यसकारण तपाईँ र हामी अहिलेको समय पवित्रता हुनुपर्छ। अहिलेको समय हामी परमेश्वरको नजिकता हुनुपर्छ। अहिलेको समय हामी परमेश्वरको नजिकता भएर उहाँको महिमा गर्नुपर्दछ। नत्र भने हाम्रो जीवन फेरि नोहाको समय जस्तै यो आउँदो समयमा हुनेछ। नोहाले त्यतिखेर भनिरहेका थिए, अब यो संसार भस्म भनिदे, सबैलाई, सबै जातिलाई भनिदे, अब यो संसार भस्म हुनेछ, यो संसार सकिनेछ, पानी नै पानी हुनेछ, 40 दिन 40 रात पर्नेछ, सबै सकिनेछ। तर के भने नोहालाई बौलायो, पागल भयो भने। तर 40 दिन 40 रात जब पानी पर्यो, मानिस दरवाजा खटखटाउन थाले, तर नोहा चाहन्थे खोल्न, तर परमेश्वरले बन्द गरेपछि कसैले खोल्न सक्दैन। त्यसकारणले हामी नम्रता र धैर्यता र सहनशीलताको जीवन लिएर अगाडि बढ्नुपर्छ र परमेश्वरको नजिकता हुनुपर्छ। र यो चिन्हहरूलाई तपाईँहरूले मनन गर्नुहोस्, ध्यान गर्नुहोस्। साँच्चै नै बाइबलमा लेखेको कुराहरू यो साँच्चै नै पुरा भएका कुराहरू छन्। अब यो कुराहरूलाई हामीले हेरेर कोरेर राष्ट्रको खिलाफ राष्ट्र युद्धको मैले बारेमा लगेको छुइनँ। मैले खालि यो जुन भूकम्प, महामारी, अनिकाल अनि बाढी आदि, हावा हुन्डरी, बम विस्फोट, बम फाटो, ज्वालामुखी मात्रै तपाईँहरूलाई मैले परमेश्वरको चिन्हको लागि मात्रै लगेको छु। अरू धेरै चिन्हहरू छन् जो मैले तपाईँहरूलाई भन्दै जाँदाखेरि सायद 5-6 घन्टा पनि लाग्छ, तर मैले आज छोटो समय तपाईँहरूसँग लिएर मैले यो चिन्हको बारेमा बताएँ। तपाईँहरू यहोवा परमेश्वरको नजिकता हुनुहोस् अनि भन्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, परमेश्वर पितासँग तपाईँ नजिकता भएर प्रार्थना गर्नुहोस्। प्रार्थनामा त्यो शक्ति छ, त्यो बल छ, त्यो बुद्धि छ। अनि हामीलाई बल, बुद्धि, ज्ञान, धन सम्पत्ति दिने परमेश्वर हुनुहुन्छ। निराश नहुनुहोस्, प्रार्थना गर्नुहोस्। र यो प्रार्थनाले गर्दा तपाईँको जीवनमा धेरै आशिष हुन्छ। हालेलुया, हालेलुया, आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस् र सुन्ने सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। सबैलाई यति भन्दै म बिदा चाहन्छु। जय मसीह।